तनहुको व्यास नगरपालिका वार्ड नम्बर 13 स्थित जनजागृती गंगा माविमा अध्ययनरत विपन्न विद्यार्थीहरुलाई न्यानो कपडा वितरण गरिएको छ। सामाजिक अभियन्ता सुदीप गफ्फारको पहल तथा पूर्व विद्यार्थी मञ्चको समन्वयमा 25 जना विद्यार्थीलाई स्वेटर वितरण गरिएको हो। चिसो मौसममा कठ्याङ्ग्रिँदै विद्यालय आउन नपरोस् भनेर विद्यार्थीलाई स्वेटर वितरण गरिएको सामाजिक अभियन्ता गफ्फारले जानकारी दिनुभयो।
भाग्यमानी जो हामीभन्दा पनि कम भाग्यमानी हुनुहुन्छ उहाँहरूलाई स्कुल पढ्दाको समयमा आफ्नै क्लासमेटका साथीहरूले न्यानो स्वेटर लगाएर जाँदा त्यो विद्यार्थी जाडोले मलाई त जाडो भयो भनेर जुन पढ्न जान्छ ऊ फर्स्ट हुन्छ भने पनि उसको त्यो जाडो भयो भन्ने मनस्थितिले ऊ फेल हुन पनि सक्छ। त्यसै कारणले गर्दा तपाईहरुलाई त्यो अनुभूति नभओस् भन्ने कारणले आज हामी तपाईहरुलाई न्यानो कपडा वितरण गर्न आएका छौँ र यो हाम्रो देउसी भैलो कार्यक्रमबाट आएको रकमबाट हामीले वितरण गर्नेछौँ भने देश विदेशबाट आएको सहयोगबाट पनि हामीले कलेक्ट गरेर वितरण गर्छौँ।
पूर्व विद्यार्थी मञ्चका अध्यक्ष समन तामाङले विगत 2 वर्षमा मञ्चको सक्रियतामा विद्यार्थीलाई स्वेटर वितरण गरिएको बताउनुभयो। विद्यालयमा अध्ययन गर्ने विपन्न विद्यार्थीका लागि सामाजिक अभियन्ता गफ्फारको सहयोगमा न्यानो कपडा वितरण गरिएको उहाँले बताउनुभयो।
नै छ। यो लगभग 3 वर्ष अगाडि हामीले पूर्व विद्यार्थी मञ्च भनेर यसै विद्यालयमा, जसको संस्थापक अध्यक्षको रूपमा म आफै यस पूर्व विद्यार्थी मञ्च हामीले गठन गरेका थियौँ र गठन गरिसकेपछि हामीले दुईवटा वर्ष चाहिँ हामीले एउटा वर्ष हामीले शैक्षिक सत्र शैक्षिक सामग्री वितरण गऱ्यौँ भने अर्को वर्ष चाहिँ हामीले चाहिँ स्वेटरहरू हामीले वितरण गरेका थियौँ। सुरुको वर्षहरूमा हामीसँग पनि केही बजेटहरू हामीसँग साथीहरू देश विदेशमा रहेका साथीहरूबाट केही रकमहरू कलेक्सन गरेर हामीले गऱ्यौँ। त्यसपछि हामीसँग केही फन्ड, त्यसपछि तेस्रो वर्ष यो वर्ष हामीसँग केही पनि स्रोतहरू हामीले जुटाउन सकेनौँ। सधैँ मागेर पनि नचल्ने, सबै साथीहरूसँग विदेशमा देश विदेशमा रहेका साथीहरूलाई अलिअलि पैसा ल्याउनुहोस् न भन्दा पनि उहाँहरू पनि अब परिवारमा सधैँ कतिचोटि सहयोग गर्न, एउटै व्यक्तिलाई कतिचोटि सहयोग माग्ने भनेर हामीले यो वर्ष, मैले गत वर्ष नै हाम्रो यस सामाजिक अभियन्ता हाम्रो सुदीपजीलाई मैले आग्रह गरेको थिएँ, सुदीपजी म पढेको विद्यालय पनि नजिकै हो, व्यास नगरपालिकाको एकदम सदरमुकामै नजिकै हो, तर पनि विद्यालय र त्यहाँ विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरूको आर्थिक अवस्था अलिक कमजोरै रहेको छ।
व्यास नगरपालिका वार्ड नम्बर 11 का कार्यवाहक वडाध्यक्ष हरिश्चन्द्र पन्तले सामाजिक अभियन्ता गफ्फारको सामाजिक कामले समाजलाई सकारात्मक सन्देश दिएको चर्चा गर्नुभयो। विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि वडाले पनि निरन्तर पहल गरिरहेको उहाँको भनाइ छ।
कहिले खोला टोलामा म त माछा मारेर हिँडेको रहेछ कि जस्तो लागेको थियो पहिला। कहिले खोला सफा गर्ने, कहिले भात तरकारी पकाएर। एकपटक म जिल्ला प्रशासन कार्यालयमा गएको, राष्ट्रिय परिचय पत्र वितरण गर्ने साथीहरूलाई भोज के को भोज हो भनेर मैले सोधेँ। अनि मैले उहाँलाई देखेँ सुधीरज्यूलेको आयोजनामा चाहिँ त्यहाँ बिहान 6 बजेबाट त्यहाँ कार्यक्रम थियो, उहाँहरूलाई खाना खुवाउने कार्यक्रम बनाउनु भएको रहेछ। र मैले सोचेँ मेरो सन्तान पनि यस्तै भइदिएको भए यो मुलुक अर्कै हुन्थ्यो कि भन्ने मैले सोच बनाएको थिएँ। आज उहाँ टिम यहाँ आउनुभयो र मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विद्यालयका सहायक प्राध्यापक सिद्धराज शर्माले सहयोगी दाताको सहयोगका कारण विद्यार्थीलाई चिसो मौसममा कठ्याङ्ग्रिँदै विद्यालय आउने अवस्थाको अन्त्य हुने उल्लेख गर्नुभयो।
जस्तै सामाजिक अभियन्ताहरूको काँधमा रहेको छ। त्यो जिम्मेवारी हजुरहरूको पक्कै पनि त्यो जिम्मेवारीलाई वहन गर्नुहुनेछ। आगामी दिनमा यो जनजागृती गंगा माविको मात्रै नभइकन यो पोखरी भन्ज्याङ लगायत तनहुँ जिल्ला हुँदै सम्पूर्ण देशकै नेतृत्व गर्ने जिम्मेवारी तपाईँहरूकै काँधमा छ। त्यसका लागि पनि म व्यक्तिगत रूपमा र विद्यालयको तर्फबाट हजुरहरूलाई शुभकामना दिन चाहन्छु।
विद्यालयमा 120 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्।